हेलिकप्टर चाहिँ जब टावरबाट सम्पर्क विच्छेद भयो त्यसपछि हाम्रो त्यो प्रोसिड्युर अनुसार हामीले यसको खोजी गरेको छौँ। जबसम्म यो क्र्यास साइट हामीले चाहिँ आइडेन्टिफाइड हुँदैन तबसम्म हामीले त्यो मौसमको पनि अवस्था हिजो त्यस्तै थियो, त्यो हुनाले हामीले चाहिँ त्यो आइडेन्टिफाइड भएको र शङ्कास्पद ठाउँ भएर हामीले हेलिकप्टर तुरन्त पठाएको अवस्था थियो। र अब यो नेपाल सरकारले दुर्घटना छानबिन आयोग गठन गरिसकेको अवस्थामा यो विषयहरूमा मैले धेरै यसको रुट कजहरू के हो भन्ने विषयमा पनि म त्यति धेरै जान चाहदिनँ। तर हिजो आज बिहान हामीले चाहिँ माननीय मन्त्रीज्यू, सचिवज्यू हामी गएर साइट पनि हामीले हेऱ्यौँ। यो चाहिँ यसको रुट कज चाहिँ सरस्वती हेर्दाखेरि है, यद्यपि यो फेरि यो छानबिन आयोगले नै बताउला, यो चाहिँ ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा, बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ। यो चाहिँ अब पाइलट इन कमान्डले हाम्रो सिभिल एभिएसनको भिजुअल फ्लाइट रुल अनुसार चाहिँ यसरी बादलभित्र छिर्नु अथवा चाहिँ आफूले नदेखेको ठाउँमा छिर्नु चाहिँ प्रतिबन्धित हो। यो कानुनले वर्जित गरेको विषय हो। यो चाहिँ अब रुट कज भनेको चाहिँ यो भिएफआर रुलको breach of the VFR rule अहिले प्रारम्भिक यो देखिन्छ हाम्रो अनुसन्धानमा। यसको डिटेल इन्भेस्टिगेसन त सरकारले गठन गरेको आयोगले नै बताउला। र यो हेलिकप्टरको सम्बन्धमा पनि अब यसलाई मैले अलिकति पृष्ठभूमिमा म 2 मिनटमै यो सिद्धाउँछु। नेपालमा हाम्रो वेदर जस्तो डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले हामीलाई एभिएसन वेदर हामीले प्रोभाइड गर्छ। त्यो एभिएसन वेदर चाहिँ हाम्रो 10,000 बिलोको एभिएसन वेदर हामीले दिन सक्दैन। हामीलाई दिने भनेको 10,000 अबको मात्रै दिने हो। त्यस कारणले चाहिँ यो नेपालभरि जहाँ हाम्रो डाँडाकाँडा छन्, जहाँ हाम्रो वेदर चाहिँ एकदम अनप्रेडिक्टेड छ, त्यस कारणले नै यसलाई भिएफआर रुल भनेको के भने त्यहाँ बादल छ भने, त्यहाँ चाहिँ वेदर छ भने चाहिँ डाइभर्ट गर्नु, त्यहाँ नजानु भन्ने रुल इस्टाब्लिस भएको कारण त्यो हो। अब त्यो वेदर सिस्टम हामीसँग नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो यसमा कुनै पनि फ्लाइटहरू, यो आइएफआर फ्लाइटहरू होइन, सबै यो भिएफआर फ्लाइट हुन्। भिजुअल फ्लाइट रुल भनेको हेरेर देखेर जाने